राष्ट्रिय महत्त्वको यो योजना निर्माण प्रक्रिया वर्षौंदेखिको प्रयास भए पनि काम भने धीमा गतिमा छ। द्रुत मार्गको केही वर्ष अघि नेपाली सेना लगाएर ट्र्याक खोलिए पनि खोलिएको ट्र्याक समेत पहिरोका कारण पुरिने र भत्किने क्रममा छ। निर्माणको कामले निरन्तरता नपाउँदा पहिरो र वर्षे पानीले ट्र्याक भत्कँदै गएको हो। सरकारले वर्षेनी फास्ट ट्र्याकको चर्का कुरा गरे पनि सर्वसाधारण भने सरकारी भाषणप्रति विश्वस्त बन्न सकेका छैनन्।
र फास्ट ट्र्याक कुरा आइरहेको छ, यो वर्षौँदेखि हामीलाई भुल्याउने काम भइरहेको छ। अहिले सरकारले सीमा छुट्याउने काम पनि गरिसक्यो र फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम पनि गरिसकेका हो, तर यो काम ट्र्याकमा अहिले पहिला खोलेको र अहिले
निजगढ विमानस्थल बनाउने र चार किल्ला उ गर्ने भनेर सरकारले निर्णय गरेकोमा अब हामीलाई त एकदमै खुसी लागेको छ। तर अब यो निर्णय चाहिँ निर्णय मात्रै चाहिँ नहोस् होइन, यो कार्यान्वयनमै जाओस्। चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ निर्माण हुनुपर्छ र देशको अर्थतन्त्रमा धेरै योगदान चाहिँ।
बाराको निजगढबाट ललितपुरको खोकना छिचोल्ने योजना अनुरूप फास्ट ट्र्याकको काम सुरु भएसँगै बारा लगायत मध्य तथा पूर्वी तराईका बासिन्दामा खुसी छाएको थियो। फास्ट ट्र्याकसँगै निजगढमा निर्माण हुने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको समेत चर्चा सुनेका स्थानीय बासिन्दाले यी काम सम्पन्न गर्न पटक पटक दबाब समेत दिँदै आएका छन्। तर विमानस्थल निर्माणका लागि प्राधिकरण गठन गरी काम अघि बढाउने सरकारी योजना भए पनि विमानस्थल निर्माण क्षेत्रको चार किल्ला परिचालनका लागि सीमा पिलर र साइनबोर्ड राख्ने काम बाहेक केही भएको छैन।
सरकारको कामभन्दा बढी कुरा, त्यसैले गर्दा भरोसा, खासै भरोसा हामीलाई लाग्दैन।
अन्तर्राष्ट्रिय विमानस्थलको लागिमा चाहिँ एकदम खुसीको कुरा मानिरहेछौँ हामी। बाहिरका मान्छेहरूले पनि खुसी नै मानिरहेछ र हुनुपर्छ। अहिले तार घेरा गर्ने भन्ने कुरा मात्रै यहाँ चर्चामा ल्याइरहेका छन्।
खालि देखाउनलाई अहिले अप्ठ्यारो परेको बेला देखाउनलाई मात्रै त्यो भएको र पछि चाहिँ वास्ता नगरेको अवस्था भयो भने चाहिँ अहिले हुनुको अर्थ केही पनि रहँदैन।
खुसी त छौँ नै छौँ, तर विश्वस्त चाहिँ छैन।
केही वर्षअघि कोरियन कम्पनीले निजगढमा निर्माण गर्ने अन्तर्राष्ट्रिय विमानस्थलको रिपोर्ट नक्सा तयार गरी सरकारलाई बुझाए पनि त्यो अध्ययन प्रतिवेदन अझै सार्वजनिक भएको छैन।
काम अगाडि बढाउनका लागि 50 करोड रुपियाँ चाहिँ विनियोजित भयो, तर कति भन्दाखेरि अन्तिम समयमा चैतमा आएर केही पनि हुन सकेन। त्यो बजेट 50 करोड रुपियाँ हामी कहाँ सिभिल एभिएसन अथोरिटीमा नै रह्यो र यसपालि त्यो 50 करोड र नेपाल नागरिक उड्डयन प्राधिकरण आफ्नो कोषबाट 50 करोड गरेर 1 अर्ब रुपियाँ यसपालि जग्गा अधिग्रहण कार्यको लागि मात्रै खर्च गर्न पाउने।
विमानस्थल निर्माण गर्ने क्रममा वन विनाश, वातावरणीय प्रभाव लगायतका अन्य पक्षको प्राविधिक टोलीले गर्नुपर्ने काम समेत सुरु भएका छैनन्, जसले गर्दा राष्ट्रिय महत्त्वका यी योजना सम्पन्न भए स्थानीय विकासले समेत गति पाउने आशा निराशामा परिणत हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।